हालेलुया। जय मसीह सबैजनालाई। यसो साथीलाई फर्केर जय मसीह भनिदिनुहोस् न। अनि यसो उठिदिनुहोस् न एकपटक सबैजना है। अनि खाली भाटामा अगाडि अगाडि सर्दिनुहोस् न। कस्तो धेरै दिनमा भयो नजिकबाट हेर्न मन लाग्यो मलाई। अलि खाली छ नि तपाईँको, हेर्नुहोस् त, तपाईँको अगाडि खाली छ, भरिदिनुहोस् न। किन त्यसरी हेर्नु त? प्रार्थना गरिराखेका थियौँ है। यो 2024मा तपाईँ हामीले प्रार्थना गऱ्यौँ। 24को दिनको आखिरी हुँदै गर्दाखेरि परमेश्वरको आवाजलाई सुन्ने, प्रभुलाई भेट्ने, प्रभुसँगको सङ्गति चाहिँ कस्तो भयो हाम्रो प्रिय? आउने जाने त निरन्तर छँदैछ। कोही बेला ठ्याक्क टाइम छ जानिदिन्छु भनेर आइदिनु भएको कतिजना, कोही बेला साथीलाई भेट्न नै आइदिनु भएको होला, कोही व्यक्ति यस्तो पनि आउनु आज म प्रभुलाई भेट्छु भनेर आउनुभएको होला। कति चाहिँ छुट्टी छ, कति दिन बस्ने, अब भोलि पनि छुट्टी छ, पर्सि आज चाहिँ गइदिन्छु भनेर आउनुभएको छ कि त म जान्दिनँ, तपाईँलाई थाहा छ, परमेश्वरलाई थाहा छ त्यो कुरा चाहिँ। अनि तपाईँलाई सधैँ अल्झाउने शैतानले पनि मौका हेरिराखेको छ। अब यो 24को योग्यता चाहिँ चाहिन्छ प्रिय। कोही व्यक्ति परमेश्वरको सामुन्ने सिधै जान सक्दैन, सक्दैन यत्तिकै जानको लागि। हामी भन्छौँ प्रभु आउनुहोस् न, थुपुक्कै आइदिनुहुन्छ हाम्रो लागि। होइन, आउनुहुन्न। परमेश्वर अगर त्यसरी आउनु भने हामी नाश हुन्छौँ प्रिय, थाहा छ? नाश हुन्छौँ, टिक्न सक्दैनौँ, मर्छौँ हामी। त्यो योग्यता चाहिन्छ। जब हामीसँग उहाँको उपस्थितिमा उभिने योग्यता छैन भने नि हामी उभिन सक्दैनौँ। अगर परमेश्वर यो समय आउनु, कतिजना भन्नुहुन्छ फर्किनुहोस् न प्रभु, म एकछिन पश्चाताप गरेर आउँछु भन्ने खालको हुनुहुन्छ तपाईँ। कतिजना हुनुहुन्छ अहिले नआउनुहोस् न, समय छ मेरो, कति काम गर्न बाँकी छ भन्ने खालको हुनु होला। त्यस्ताहरू पनि हुनुहुन्छ यो ठाउँमा हामी। तर परमेश्वरको सामुन्ने उभिने योग्यता चाहिँ हाम्रो चाहिन्छ। त्यो योग्यताहरू पहिलो कुरा त तपाईँ र मेरो हृदय जबसम्म शुद्धता छैन नि, हृदयको शुद्धता हुँदैन नि, प्रभुको सामुन्ने जान सक्दैन। त्यो व्यक्ति चाहिँ आउने हो, थपडी मार्ने हो, जाने हो, अनि गएपछि यो कोठाबाट बाहिर जान्छ नि, उसको जीवन चाहिँ लथालिङ्गै भताभुङ्गै हुन्छ। प्रभुप्रति उही दुःख पऱ्यो भने प्रभु भन्ने हो, दुःख नपरुन्जेलसम्म त्यो व्यक्ति आफ्नो जीवन छ संसारको। प्रार्थना गर्नु पर्दैन, बाइबल पढ्नु पर्दैन, उसलाई कोही चाहिँदैन, कसैसँग कन्ट्याक्ट गर्नु, विश्वासीसँग अथवा अगुवाहरूसँग कन्ट्याक्ट गर्नु नै पर्दैन, उसको जीवन के छ, चलिरहेको छ। किन? हृदयको शुद्धता भएको प्रभुलाई भन्ने, प्रभु जबसम्म मत्तीको 5 अध्यायले के भन्छ, शुद्ध हृदय भएकाहरूले परमेश्वरलाई के गर्छन्, के गर्छन्?
देख्नेछन्।
अलि बेसी भनिदिनुहोस् न, के गर्छन्? देख्ने इच्छा छैन? छ भने भन्नुहोस् न, म हुँ भनेर भन्नुहोस् न, सक्नुहुन्छ भने। सक्नुहुन्छ? म त्यो व्यक्ति हो हृदयको शुद्धता। अनि त्यो हृदयको शुद्धता कहाँबाट आउँछ? परमेश्वरको वचन। जब वचनलाई हृदयमा राख्छ नि, वचनले चाहिँ के गर्छ? पानीले धुन्छ। वचन त पढ्नु नै छैन हामीलाई, हामीलाई फुर्सदै हुँदैन वचन पढ्ने, फुर्सद छैन, हात उठाउन लाउँदिनँ। दिनमा कति च्याप्टर पढ्नुहुन्छ सोध्यो भने भन्न सक्छौँ हामी? कि बाइबल क्यालेन्डरको मात्र हो कि अहिले त मोबाइल एपमा आउँछ त ट्याङ्ग एउटा मेसेज पद आउँछ, त्यति मात्र हो। गोडाको निम्ति बाट बत्ती र बाटोको निम्ति उज्यालो एउटा पद भए पुगिगयो नि, होइन र? वचन पढ्नु पर्यो। जब वचन पढ्छौँ, वचनलाई हृदयमा राख्छौँ नि, तब शुद्धता आउँछ। अनि त्यो शुद्ध हृदय भएको व्यक्तिले परमेश्वरलाई बार बार भेट्नको लागि भन्छ, प्रभु म तपाईँलाई भेट्छु। उहाँको उपस्थितिमा जानको लागि सधैँ तयार हुन्छ मेरा प्रिय। हृदयको शुद्धता छैन भने जान सक्दैन। हेर्नुहोस् त, हितोपदेशको पुस्तक 4 अध्यायको 23 पदले के भन्छ? हितोपदेश 4:23 सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। के भन्ने हो? केही नभन्ने?
आमेन।
भन्नुहोस् नि त आमिन।
आमेन।
यस्तै नहोस् भन्नुहुन्छ के हो? भन्नुहोस् त अलि बेसरी जोरदार भनिदिनुहोस्। के भन्छ? सारा जीवनको मूल चाहिँ के रहेछ? हृदय रहेछ। अनि हृदयमा परमेश्वरको वचन राखेको छैन भने शुद्धता कसरी आउँछ? आज हामी परमेश्वरको उपस्थितिमा जान डराउनुको कारण के हो? प्रभुको उपस्थिति आयो भने हामी के हुन्छ? पछि पछि जान्छौँ। किन? मेरो सबै कुरा त बताइदिनुहुन्छ परमेश्वरको आत्माले, तपाईँ भित्र भएको कुरा म जान्दिनँ।
तर तपाईँ र म भित्र भएको कुरा परमेश्वरले जान्नुहुन्छ नि। उहाँ जान्नुहुने परमेश्वर चाहिँ जब तपाईँ भित्र तपाईँले राख्नुहुन्छ, शुद्ध हृदय भएर तपाईँले काम गर्न दिनुहुन्छ, अनि तपाईँको बारेमा मेरो बारेमा उहाँले बताउन थाल्नुहुन्छ, उहाँले बोल्न थाल्नुहुन्छ। त्यत्तिकै बोल्नुहुन्न उहाँले, जे पाए त्यही बोल्नुहुन्न उहाँले। उहाँले चाहिँ सही कुरा जे देख्नुहुन्छ नि त्यही कुरा बोल्नुहुन्छ उहाँले। तपाईँ र म भित्र के रहेछ? सिद्ध हृदयले चाहिँ हाम्रो जीवनको सारालाई, शरीरलाई पनि के गर्छ, सारा जीवनलाई नै, जीवनको मूल चाहिँ हृदय हो। अनि यो हृदयमा चाहिँ हामी परमेश्वरको वचन राख्नुपर्छ प्रिय। जबसम्म शुद्ध हृदय छैन भने योग्यता आउँदैन, उहाँको सामुन्ने उभिनै सक्दैन, उहाँको सामुन्ने खडा हुनै सक्दैन। त्यो व्यक्ति डराउँछ, प्रभुको उपस्थिति आएको छ ल प्रभुको उपस्थिति छ भन्नु बित्तिकै कहीँ उसले आँखा खोलेर हेर्न थाल्छ, कहीँ मलाई त छुनुहुन्न उहाँले, कहीँ मेरो बारे त बोल्नुहुन्न। किन उसको जीवनमा धेरै कुराहरू मिक्सर छ, मिक्सर छ। यहाँ आएको छ स्वर्गदूत हुन्छ, यहाँबाट बाहिर जाँदाखेरि के के दूत बन्छ थाहा छैन। अनि उसले के भन्न सक्छ? सक्दैन मेरा प्रिय। आज प्रिय तपाईँहरूमा त्यो व्यक्ति हो जुन चाहिँ पहिलो कोरिन्थी 3:16 भन्छ, तपाईँ अनि म चाहिँ परमेश्वरको मन्दिर हो, मन्दिर हो। अनि मन्दिरमा चाहिँ को बास गर्नुहुन्छ? पास्टर बास गर्नुहुन्छ। सुन्दै हुन्छ, मतिर हुनुहुन्छ नि तपाईँ, के भन्दैछु सुन्नुहोस् है। तपाईँ भित्र चाहिँ को बस्नुहुन्छ, म भित्र को बस्नुहुन्छ? परमेश्वर पवित्र आत्मा बस्नुहुन्छ। अनि उहाँ आत्माले चाहिँ के गर्नुहुन्छ? आत्माको कुरा खोजी गर्नुहुन्छ। अनि आत्माको कुरा चाहिँ के हो? परमेश्वरको वचन हो। अनि वचन नै खानु हुँदैन, वचन नै खाँदैनौँ हामी। अनि उहाँ कसरी हामी भित्र बढ्नुहुन्छ? हामी धेरै भजन गाउँछौँ, बढ्दै बढ्दै जाउँ भनिकन, तर बढ्न त छैन। हामी आत्मिक रूपमा बढ्नुपर्ने हो नि त। हामी तपाईँहरूमा कति बढिराखेका छौँ? हरेक वर्ष हामी वार्षिक उत्सव के अरे जन्मदिन मनाइराखेको हुन्छ आफ्नै वार्षिक उत्सव। हाम्रो पनि भर्खरै गयो है, चर्चको वार्षिक उत्सव हामीले मनायौँ। त्योभन्दा पनि तपाईँ र मेरो चाहिँ कतिको बढिराखेको छ प्रिय? हामी चाहिँ आत्मामा कतिको बलियो भइराखेका छौँ, हृदयको कतिको शुद्धता। जब शुद्ध हृदय हुन्छ नि त्यो व्यक्ति, हेर्नुहोस् त, भजन सङ्ग्रह जब 15 अध्याय तपाईँले पल्टाउनुहुन्छ शुद्ध हृदयको कुरालाई, भजन सङ्ग्रह 15 अध्यायको 1 देखि 5 सम्म सरसर्ती, भजन सङ्ग्रह 5:15 1 देखि 5 सम्म, हे परम प्रभु, यहाँ दाउदले भजन लेख्नुभएको छ, परमेश्वरले चाहनु भएको मानिस को रहेछ? हे परम प्रभु, तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ? तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ? परमेश्वरको उपस्थिति को जान पाउनेछ? योग्यता हेर्नुहोस् है यहाँ। त्यो मानिस जसको चाल निर्दोष छ, जसले ठिक काम गर्छ, हृदयबाट सत्य बोल्छ, जसले आफ्नो जिब्रोलाई अरू कुराको अरूको निन्दा गर्न गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन र आफ्नो साथीभाइको अपवाद फैलाउँदैन, जसले भ्रष्ट मानिसलाई घृणा गर्दछ तर परमप्रभुको भय मान्नेहरूलाई आदर गर्दछ, जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरामा बदल्दैन, जसले आफ्नो रुपियाँ ब्याजमा लाउँदैन र निर्दोषको विरुद्धमा घुस लिँदैन, यस्ता काम गर्ने कहिले पनि डग्ने छैनन्।
आमेन।
हृदयको शुद्धता, त्यही व्यक्ति परमेश्वरको उपस्थितिमा जान, को चाहिँ परमेश्वरको उपस्थिति उभिन सक्छ? आज जहाँ छौँ हामी, 2024 नजिक आएको छ, अब 25, त्योभन्दा पहिला नि प्रभुको आगमन अझै नजिक छ। थाहा छैन 25 देखिन्छ कि भोलि देखिन्छ कि देखिँदैन थाहा छैन, तर उहाँको आगमन उहाँले भन्नुभयो, म के गर्दैछु, के गर्दैछु भन्नुभयो यीशुले? म भन्नुहोस् त, म के गर्दैछु? के आउँदैछु? ठिकै छ, आउँदैछु हो, त्यस्तो भन्नु, आउँदैछु, चाँडै आउँदैछु भन्नुभएको छ। म चाँडै नै आउँदैछु भन्नुभएको छ। कहिले हो थाहा छैन, भर्खरै आउन सक्नुहुन्छ। अगर यो वचनको खण्डले तपाईँ र मलाई भन्दै गर्दाखेरि आज के मेरो जिब्रोमा, मेरो जीवनमा यी कुराहरू छ? हेरौँ न, एकछिन मनन गरौँ न हामी, छ कि त्यत्तिकै हामी प्रभु शुद्ध हृदय भएको व्यक्ति हो भने भजन गाउने मात्र हामी छौँ। कोयरले गाए, हामी पनि ताली बजाएर होइरे होए गरिरहेका छौँ। अघि को कोले बुझ्नुभयो एल्सदाई, एडोनाई र एलोहिम? को कोले बुझ्नुभयो? हामी तिनजना, अरू कोहीले बुझ्नु भएन है? बुझेर गाउँ न, नबुझे सोध्नुहोस् कोयर भाइ बहिनीहरूलाई।
जब त्यो कुरा भन्नुभयो मेरो हृदय फुटेर, उहाँ यस्तो परमेश्वर हुनुहुन्छ, एल शद्दाई सर्वशक्तिमान, सबै शक्तिभन्दा महान, एडोनाई शासन गर्नुहुने परमेश्वर हुनुहुन्छ, एलोहिम सृष्टिकर्ता हुनुहुन्छ। उहाँको आराधना गर्न गइरहेको छ, कतिजना टल्लै हेरिराख्नु भएको छ, मतलबै छैन। र प्रिय, यसरी अब चल्दैन है हाम्रो जीवन। प्रभुले तपाईँ र मेरो एक एक कुराको लेखा दिनुहुन्छ, हामीले दिनै पर्छ। यहाँ आउने र जाने कुरा मात्र हुँदैन, त्यो हृदयको शुद्धता छैन उभिन सक्दैन। प्रिय, यहाँ वचनले स्पष्ट बताए को चाहिँ परमप्रभुको सामुन्ने उभिन सक्छ? त्यो मानिस जसको चाहिँ निर्दोष चाल छ। यहाँबाट जाँदा कति ढाँट्छौँ हामी, कतिपल्ट छल्छौँ हामी, कतिपल्ट फोन गरेर घरबाट निक्लेको छैन, म बाटोमा आइराखेको छु भन्छौँ हामी। भन्छ भन्दैन भन्नुहोस् त? अनि खोइ त हाम्रो चाल? त्यस्तो भन्ने व्यक्ति हामी कसरी आइराखेका छौँ त? यो ठाउँमा प्रभु अहिले यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ यो ठाउँमा। अगर प्रभुले तपाईँ र मलाई फेरि पनि मौका दिनुभएको छ प्रिय, कतिपल्ट जिब्रोले झुट बोलिराखेको छ, निन्दा गरे कतिपल्ट अरूको। हामीलाई के लाग्छ प्रभुले कामै गर्नुहुन्न? परमेश्वरले काम नगर्नु भएको होइन, तपाईँ प्रभुबाट टाढा भागिराख्नु भएको, हामी चाहिँ प्रभुबाट टाढा भागेको। प्रभुले काम गर्नुहुन्थ्यो नि, एक सेकेन्ड पनि लाउनुहुन्न। त्यही भएर यो समयमा हृदयको शुद्धता प्रभुले भनिराख्नु भएको छ। त्यो व्यक्ति मात्र परमेश्वरको सामुन्ने उभिन सक्नुहुन्छ। त्यही व्यक्ति मात्र। आफैलाई खोजौँ हामी के हाम्रो हृदयमा यस्ता कुराहरू छ कि छैन? छैन नभनौँ, हामीसँग कुनै न कुनै कुरा छ, तर त्यो कुरालाई के गरौँ हामी? फ्याँकौँ। प्रभुको वचन जब मत्तीको पुस्तक यीशु ख्रीष्ट आफैले भन्नुभयो 15 अध्यायको 18 देखि 19 मा, तर जुन कुराहरू मुखबाट बाहिर निस्कन आउँछ ती हृदयबाट नै निस्कन्छ। हेर्नुहोस् त, मुखबाट निक्लने कुरा चाहिँ के हो? हृदयबाट निक्लिने कुरा हो। तिनले नै मानिसलाई अशुद्ध तुल्याउँछ। अनि अशुद्ध मानिस परमेश्वर शुद्ध, अति शुद्ध, अति पवित्र परमेश्वर जो चाहिँ काबोध हुनुहुन्छ, उहाँको सामुन्ने जानको लागि सजिलो छैन मेरा प्रिय, सजिलो छैन। हृदयबाट निक्लिने कुराले अरूलाई अशुद्ध पार्छ। यही कुराले यहाँ आएर प्रभु धन्यवाद भनिराखेको हुन्छ, यही कुराले बाहिर गएर के गरिराखेको हुन्छ? मुखले के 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 भनिराखेको हुन्छ। जुन कुरा, किनकि हृदयबाट नि खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटो गवाही र निन्दा बाहिर निस्कन्छ भनेर 19 पदले भनिराखेको छ प्रिय। यो कुराले चाहिँ तपाईँ र मलाई अशुद्ध बनाउँछ। यो कुरा चाहिँ हाम्रो हृदयबाट निक्लिन्छ। अनि यसले बोल्ने कुराले गर्दाखेरि तपाईँ अनि म परमेश्वरको उपस्थितिलाई खोज्न सक्दैनौँ प्रिय। अनि हामीलाई के छ? ठिक्कै जिन्दगी छ, नर्मल चलेको छ, चलेगा भन्छ नि होइन, दार्जिलिङतिर हो क्या चलेगा भन्ने होइन, कतातिर हो मलाई थाहा भएन। चलेगा, आएको छ सङ्गति, गएको छ सङ्गति, आएको केही फरक परेको छैन, आराधना भएको छ, भेटी पनि राखेको छ, वचन पनि सुनेको छ, जीवन जस्ताको तस्तै नर्मल छ, केही फरक परेको छैन। किन यो कुरालाई कहिले पनि हामीले हटाउने पन्छाउने कोसिसै गरेनौँ। प्रभु भनिकन पुकार्यौँ, तर प्रभुले मेरो काम यो प्रभुले गर्नुहुन्न। प्रभुले फिटिक्कै यो काम तपाईँलाई हटाउने काम गर्नुहुन्न। यो निर्णय गर्ने काम कसको हो? परमेश्वरले हामीलाई बनाउँदै गर्दाखेरि नि उहाँले छनौट गर्ने काम दिनुभएको छ। उहाँले हामीलाई त्यो छनौट गर्नलाई हामीलाई दिनुभएको, चुनाव गर्न दिनुभएको छ। किनकि परमेश्वरले हामीलाई त्यसरी बनाउनु भएको हो। हामी बनाउन सक्छौँ, निर्माण गर्न सक्छौँ, छनौट गर्न सक्छौँ। यो काम गर्ने कि नगर्ने मेरो छनौट हो। प्रभुले मेरो लागि आएर हात समातिदिनुहुन्न, मेरो विचारलाई समातिदिनुहुन्न, मेरो हृदयलाई समातिदिनुहुन्न। उहाँले भन्नुहुन्छ तेरो अगाडि छ रोज जीवन रोज्ने कि मृत्यु रोज्ने, तैँले नै रोज, तेरो हो रोजाइ, जे रोज्छस् त्यसको फल खानेछस्, रोज। आज के रोज्ने तपाईँ र म? के रोज्ने? जीवन रोज्ने कि मृत्यु रोज्ने? जब जीवन रोज्छौँ यी कुराहरू त्याग्दै जान्छौँ। एक दिन नत्यागेला। यहाँ आउनुहुन्छ भने पवित्रता र शुद्धतामा के हुनुपर्छ? वचनले धोइएर जानुपर्छ। फेरि गन्दगी हुने धुने काम त होइन। बार बार गन्दगी भयो, धोयो, गन्दगी कति दिन धुने? यहाँबाट धुँदै जाँदै गर्दाखेरि गन्दगी हुँदै गर्दा प्रभु आउनुभयो भने जब धोइन्छ त पत्रुसको पुस्तकले भने जस्तै सुँगुरलाई एकपल्ट नुहाइदिएपछि फेरि के गर्छ?
हिलोमै जान्छ। के हामी सुँगुर हौँ? प्रभुले हामीलाई सुँगुर भन्नुभयो र? भन्नु भएन नि। हामी त के हो, बदलिँदै जाँदै यशायाको पुस्तकले भने चाहिँ चिल जस्तै एउटा स्टेप स्टेप माथि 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 उड्ने व्यक्तिको बनाउनु भयो त हामीलाई त।
आमेन।
आत्मिक रूपमा त्यो बढ्दै जाने को हो त? सुँगुरलाई नुहाइदिए पनि जति स्याम्पू लाउनुहोस् के हो, एकदमै बासाउने स्याम्पू भनौँ न, मलाई थाहा छैन कुन चाहिँ बासाउँछ, म कति महँगो नि मलाई थाहा छैन। त्यसले लाए नुहाइदियो भने पनि त्यसले के गर्छ, त्यसलाई चाहिएको चाहिँ हिलो नै हो। किन? त्यो हिलोमै रहनको लागि बनाइएको हो। तपाईँ र म हिलोमा रहनको लागि होइन। यी कुराहरू चाहिँ हिलो जब सम्झिन्छौँ नि, यी गन्दगी कुराहरू, घिनलाग्दा कुराहरू, अशुद्ध कुराहरूलाई जब हिलो सम्झिन्छौँ नि, त्यो कुरालाई हामी इन्कार गर्न थाल्छौँ। हामीलाई त्योपट्टि के लाग्दैन, चाहनै आउँदैन, इच्छै आउँदैन, त्यो कुरापट्टि मन नै जाँदैन, हृदय जाँदैन। हाम्रो प्राणमा खेल्छ त्यो कुराहरू, मन इच्छामा खेल्छ, तर हामी त्यसलाई गर्छौँ, आउट गरिराखिन्छौँ, निकालिराख्छौँ। वचनको पानीले, वचनले कुरा भन्छ, वचनले कुरा भन्छ, हामी वचनलाई मनन गर्छौँ अनि त्यसलाई निकाल्छौँ। जब हामीमा यस्तो कुराहरू हुन्छ नि, अनि परमेश्वरले तपाईँ र मेरो हृदयलाई हेर्नुहुन्छ। एकजना व्यक्ति दाउदको बारेमा हेरौँ न हामी। दाउद कस्तो व्यक्ति थिए? भेडा गोठाला बनिराखेको व्यक्तिलाई परमेश्वरले त्यो ठाउँमा हेर्दै गर्दाखेरि दाउद यति असल व्यक्ति थियो, यति असल व्यक्ति थियो, त्यो दाउदलाई गोठालाबाट ल्याउनु भयो अनि ल्याइकन राजाको घरमा राख्नुभयो। त्यसपछि उहाँलाई राजाकै पोजिसनमा लिएर जानुभयो। जब राजा भयो नि उसले गल्ती गर्यो मेरा प्रिय, गल्ती गर्यो उसले। गल्ती गरिसकेपछि नि उसले प्रभुमा जब भजन सङ्ग्रह 51 पश्चाताप गरे, त्यसपछि दोबारा उसले पाप गरेन मेरा प्रिय। जब दोबारा पाप गरेन नि, प्रेरितको 13:22 जब हेर्छौँ भने नि, परमेश्वरले मेरो हृदय अनुसारको हृदय, परमेश्वरको हृदय, उहाँले कसैलाई नि भन्नुभयो, मोशासँग बात गर्नुहुन्थ्यो, अब्राहमलाई बोलाउनु भयो, नोआसँग बात गर्नु, उहाँलाई नि भन्नु भएन मेरो हृदयको कुरालाई बुझ्ने, हृदयको इच्छा अनुसारको व्यक्ति भन्नु भएन, तर दाउदलाई भन्नुभयो। दाउदले जब फर्किने उनले कहिले दोबारा पाप गरेन। हामी कतिपल्ट यहीँ हामी बसेकाहरू कतिपल्ट गरिसक्यौँ त्यो कुराहरू, आज यहाँ आएर पश्चाताप गरेर फर्केर जाने। हामी हात उठाउँ भनेर पनि उठाउँदैनौँ, हामी एकदमै धर्मी छौँ, तर तपाईँ आफैले म उठाउन पनि आउँदैन, फेरि त्यो लाजमा नि पार्छ। तर तपाईँ आफैले गर्दै गर्नुभएको कुरा परमेश्वरले देखिराख्नु भएको छ। के भन्न सक्नुहुन्छ? दाउद जसरी पश्चाताप गरे नि, अब ए लडेको मान्छे उठ्नु त म त लडेको छैन, एकपल्ट लड्नै पर्छ नभन्नुहोस्। योसेफ लडेन नि त, योसेफ लडेन, नलड्दै गर्दाखेरि परमेश्वरलाई महिमा दियो उसको जीवनबाट। त्यो व्यक्ति पनि हुन सक्छौँ हामी। एकपल्ट लड्नु, धन्यवाद प्रभुलाई भन्नुहोस्, म लडिनँ, तपाईँले मलाई थामिराख्नु भयो। आज त्यो हृदयको शुद्धता जसरी दाउदलाई भने नि, परमेश्वरले भन्नुभयो मेरो हृदयको इच्छालाई बुझ्ने व्यक्ति, अब मेरो काम पुरा गर्ने व्यक्ति तपाईँ यो ठाउँमा हुनुहुन्छ नि, भोलि सायद यो देशमा यो ठाउँमा तपाईँलाई परमेश्वरले ल्याउनु भएको हो, तपाईँलाई चलाउन चाहनुहुन्छ परमेश्वरले। जब तपाईँले आफ्नो हृदयलाई प्रभुलाई दिनुहुन्छ, त्यो योग्यतामा शुद्धतामा हिँड्नुहुन्छ, तपाईँबाट परमेश्वरले काम गर्नुहुन्छ। पास्टरै चाहिएको छैन, एल्डरै चाहिएको छैन, पोस्ट होइन, पोजिसन होइन, तपाईँको योग्यता पोजिसन होइन, एल्डर नभए पनि काम गर्नुहुन्छ तपाईँलाई परमेश्वरले। पास्टरको पोस्ट नहुँदै गर्दाखेरि के भन्छ, पोजिसन नहुँदै गर्दाखेरि परमेश्वरले तपाईँबाट काम गर्न चाहनुहुन्छ। जब तपाईँले परमेश्वरलाई आफ्नो हृदय दिनुहुन्छ, शुद्ध हृदय दिनुहुन्छ, त सिद्ध हृदय भएको व्यक्तिलाई प्रभु भन्छ, म तँलाई चलाउँछु, म तँलाई चलाउँछु, त चाहिँ मेरो के हो, काम लाग्ने छोरा होस्, त मेरो काम लाग्ने छोरी होस्, तँलाई यो देशमा मैले राखेको कारण यो हो, तँलाई यो ठाउँमा मैले लाखौँ नेपालीहरू मरिराखेका छन्, लाखौँ नेपालीहरू मरिराखेका छन्, त्यसको लागि तपाईँ के हो, त्यहाँ उभिने व्यक्ति हो। जुन तपाईँ हृदयको शुद्धतामा उभिनुहुन्छ नि, भन्नुहुन्छ धाँधोमा उभिएर ती भत्किराखेको पर्खालको लागि नेहेम्या उभिएको जस्तै इजकेलको पुस्तकमा 22 अध्यायको 30 पदमा त्यो कोही छ यहाँ व्यक्ति, यो पर्खाल भत्किराखेको छ, यहाँ उभिने कोही छ, यो सहर नाश नहोस् भनेर उभिने कोही छ भन्दै गर्दाखेरि इजकेलले भने म उभिन्छु प्रभु त्यो ठाउँमा। उनले उभिन सके। आज यहाँ लाखौँ नेपालीहरू छौँ हामी, लाखौँ नेपालीमा धेरैजना मरिराखेका छन्। 90,000 भन्दा माथि मानिसहरू यहाँ मरिराखेका छन्। हामी 10,000 नेपाली विश्वासी होला 90मा, 10,000मा पनि हामी 5,000 आउन पाउनु भएन ड्युटीले, 5,000 हुन, 5,000मा 2,500 मान्छेले यता र उता गए, 2,500 हुन पनि 5वटा मण्डली छ, 2,500 छैन। हामीले कसरी प्रार्थना गरेका छौँ? 2,500, 5वटा मण्डलीको बेतमा छ, 2,500 जना हुँदैन, 500 जना हुँदैन। कति पर्सेन्ट होला हामी 1 लाखमा?
आज हृदय हाम्रो दुखेको छ। जब परमेश्वरको हृदय हुन्छ नि, तपाईँ घुँडा टेक्न थाल्नुहुन्छ, रुन थाल्नुहुन्छ, उहाँहरूको लागि बोल्न लाग्नुहुन्छ, प्रभु म आउँछु उनीहरूको पक्षमा लिएर, म बोल्छु, तपाईँको उपस्थितिमा आउँछु, ती मरिरहेका मानिसहरूको लागि म घुँडा टेक्छु, उपवास बस्छु, प्रार्थना। भिडियो नगर्नुहोस् त, सुन्नुहोस् है, भिडियो यहाँ गरिराख्नु भएको छ, तपाईँ युट्युबबाट लिनु ल, ध्यान दिनुहोस्, परमेश्वरको वचन सुन्नुहोस्, सुन्ने टाइममा सुन्नुहोस्। जब हामी यसरी बोल्छौँ नि प्रभुको उपस्थितिमा गएर, प्रभुले प्रिय तपाईँलाई त्यो ठाउँबाट उठाउनुहुन्छ। पत्रुसलाई उठाउने व्यक्ति, माछा मार्ने व्यक्ति जसलाई परमेश्वरले उठाउनु भयो, हजारौँ मानिसहरू, हजारौँ 3000 मानिस एकपल्टमा के गरे, विश्वास गरे, गवाही दिए, साक्षी दिए, प्रभु म उभिन्छु त्यो ठाउँमा, त्यो भिडमा बोल्न डराउने मान्छे ऊ गएर उभियो। जब पवित्र आत्माले उनलाई भरेको थियो प्रिय, जब हृदयको शुद्धता हुन्छ नि, वचनले तपाईँ र मेरो जीवनलाई शुद्ध गर्नुहुन्छ नि, अनि हामी के गर्न थाल्छौँ, उभिन थाल्छौँ प्रभुको उपस्थितिमा। जब परमेश्वरको उपस्थितिमा उभिनुहुन्छ नि, परमेश्वरले पहिलो स्वतन्त्र तपाईँलाई दिनुहुन्छ अनि तपाईँ स्वतन्त्र गर्ने व्यक्ति बन्नुहुन्छ। पहिले अरूलाई च्याप्पै हात राख्न लाग्नुहोस्, हात राख्नुभन्दा पहिला मलाई त्यो अभिषेक छ कि छैन, म आफैलाई त्यो छ कि छैन, म छुटकारा पाएको छु कि छैन।
आमेन।
छुटकारा पाउनु भएन एकजनाले यस्तो भयो, प्रार्थना गर्न लाउँदै गर्दाखेरि उहाँले अरूलाई प्रार्थना गर्नुभयो, उहाँलाई हामीलाई प्रार्थना गर्न लाउनु भयो, उसलाई प्रार्थना गर्थ्यो, ऊको स्पिरिट मलाई आयो मेरो लागि प्रार्थना गरिदियो भने नगर्नुहोस्, पहिला आफू छुटकारा पाउनुहोस्। प्रभुको उपस्थितिमा जानुहुन्छ हृदयको शुद्धतामा। जब यी कुराहरू हुँदैन नि, तपाईँलाई शैतानले केही पनि गर्न सक्दैन। किन? परमेश्वरको सुरक्षामा तपाईँ सुरक्षित हुनुहुन्छ। परमेश्वरको हत्केलाको छायामुनि तपाईँ लुकाइराख्नु भएको छ। तपाईँ शक्तिशाली हुनुहुन्छ, सामर्थ्य हुनुहुन्छ। जुन एल्सादाई, एलोहिम, एडोनाई परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ, त्यो काम तपाईँबाट फेरि के हुन्छ, अरूको जीवनमा हुन थाल्दछ। हो, त्यो योग्यताको लागि हृदयको शुद्धता हुनु पर्यो। आमेन।
आमेन।
हृदयको शुद्धता हुनु पर्यो मेरा प्रिय। एउटा कुरा हामीले के हेऱ्यौँ, परमेश्वरको उपस्थितिमा जाने योग्यता हो यो। जुन कुरा चाहिँ छैन भने नि हामी उहाँको सामने जानै सक्दैनौँ, जानै सक्दैनौँ प्रिय। शुद्धता बिना परमेश्वरलाई देख्न सक्दैन। तपाईँले भन्नुहोला, हो उज्यालो चम्केर लाइट बलेको देख्नुहुन्छ, उज्यालो आँखा झिमी झिमी होला, तर केही पनि हुँदैन। जब परमेश्वरको उपस्थिति जाँदा जीवन चाहिँ बदलिन थाल्छ। उहाँको उपस्थितिले चाहिँ बदलाउ ल्याउँछ, परिवर्तन ल्याउँछ। जहाँ जहाँ परमेश्वरको उपस्थिति भयो त्यो ठाउँमा के भयो, बदलाव आएको छ, बनिएको छ, निर्माण भएको छ, भत्केको पनि छ। कति कुरा भत्काउनु पर्ने कुरा भत्काइदिनुहुन्छ, परमेश्वरलाई मन नपर्ने कुरा उहाँले राख्नुहुन्न, भत्काइदिनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो हृदयको शुद्धता कतिको छ प्रश्न। हामी हरेक हप्ता, कतिजना 4 हप्ता आउनुहुन्छ होला, कतिजना 5 हप्ता आउनुहुन्छ होला, तपाईँ र मेरो हृदयको शुद्धता छ कि छैन, यो प्रश्न लिएर जानुपर्छ मेरा प्रिय। छैन भने प्रभुसँग भनौँ हामी है। एउटा कुरा हामी हेर्यौँ। दोस्रो कुरा चाहिँ धार्मिकता। धार्मिकता भनेको के हो? कसलाई थाहा छ धार्मिकता भनेको?
पछि पछि डोर्याउने, पछि पछि डोर्याउने।
हजुर, पछि पछि डोर्याउने। ओके, अरू के भन्नुहुन्छ दिदीबहिनी, बोलिदिनुहोस् त, धार्मिकता भनेको के हो? धार्मिकता भनेको है हामीलाई थाहा छैन होला, कति थाहा भएर नि हामीलाई लाज लाग्छ, हामीले बोल्न सक्दैनौँ। जुन कुराले चाहिँ परमेश्वरको सामुन्ने उभिने योग्यता हामीलाई पाउँछौँ, जुन चाहिँ तपाईँ र मलाई परमेश्वरले दोस्रो कोरिन्थी 5:21 भन्नुभयो, पापै नचिन्नु हुने येशू ख्रीष्टलाई तपाईँ र मेरो खातिर, हाम्रो खातिर चाहिँ उहाँलाई पाप बनाएर के गर्नुभयो, क्रुसमा टाङ्नुभयो, मार्नुभयो। र तपाईँ र मलाई किन के गर्नको लागि, उहाँको धार्मिकता बनाउन, सिद्ध कुने भन्छ है यो हिब्रू भाषामा सिद्ध कुने, परमेश्वर हाम्रो धार्मिकता हुनुहुन्छ। अनि उहाँले हामीलाई धार्मिकता बनाउनको लागि चाहिँ के गर्नुभयो, क्रुसमा येशूलाई टाँगिदिनु भयो है। हामी उहाँको धार्मिकता हौँ है। हामीलाई परमेश्वरले विश्वास गर्दै गर्दाखेरि उहाँले हामीलाई धार्मिकताको वस्त्र पहिराइदिनु भएको छ। अब त्यो वस्त्र तपाईँ र मसँग छ भने हामी कुनै डर, कुनै दोष, कुनै लाज, कोही हिंसा बिना परमेश्वरको सामु हामी के गर्न सक्छौँ, उभिन सक्छौँ। उहाँको सामुन्ने उभिने योग्यता चाहिँ परमेश्वरले तपाईँ र मलाई धार्मिकता दिनुभएको छ। त्यो धार्मिकता हो। त्यहाँ चाहिँ बितेको दिनमा के गरे, कसो गरे, त्यो केही कुरा हुँदैन, सबै कुरा क्लियर हुन्छ। त्यसपछि उहाँको धार्मिकताले तपाईँ र मलाई के गर्छ? उहाँको सामुन्ने उभिनको लागि सहायता गर्छ। त्यहाँ हामी निर्दोष भएको, कुनै पनि जिन्दगीमा कहिले पनि पाप नगरेको, एकदमै क्लियर न्यू भन्छ नि, रिसेट गरेपछि दाजु होइन न्यू हुन्छ नि मोबाइल, त्यहाँ कुनै पनि कुरा हुँदैन, किनेर ल्याए जस्तो हुन्छ। हामी त्यस्तै जब उहाँको धार्मिकताले हामीलाई बनाउनु भयो भने त्यो धार्मिकताले चाहिँ परमेश्वरले जब हेर्नुहुन्छ नि, जस्तो सुरुमा बनाउनु भयो आदम र हब्बालाई बनाउँदै गर्दाखेरि तपाईँ र मलाई पनि त्यस्तै देख्नुहुन्छ। अनि त्यो योग्यतामा चाहिँ हामी परमेश्वरको सामु उभिन सक्छौँ प्रिय। अब त्यो चाहिँ वस्त्र लगाइदिइसक्नु भएको छ उहाँले, त्यो वस्त्र पहिराइदिइसक्नु भएको छ। हामी उहाँको धार्मिकता भइसकेका छौँ। दोस्रो कोरिन्थी 5:21 पद अनुसार अब त्यो धार्मिकतालाई कतिको फाटेको छ, धार्मिकताको वस्त्र चाहिँ कस्तो छ? वस्त्र तपाईँ र मेरो त्यो वस्त्र अगर फाटेको छ भने नि त्यहाँबाट के हुन्छ, ठ्याक्क प्रभुको उपस्थिति आउने बित्तिकै फाटेको वस्त्र त देखिन्छ अनि फेट्ट फेर्किहाल्छ, पछि हटिहाल्छ। उहाँको सामने धार्मिकता भनेको चाहिँ कुनै पनि डर, दोष वा हिंसा बिनाको उपस्थितिमा, परमेश्वरको उपस्थितिमा जाने क्षमता हो। कहिले पनि पाप नगरेको व्यक्ति त्यो जस्तो भएर जाने उभिने योग्यता चाहिँ धार्मिकता हो। अनि परमेश्वरको अनुग्रहद्वारा ख्रीष्टले क्रुसमा जुटाउनु भएको सिद्धको वरदान के हो? धार्मिकता। अघि दोस्रो कोरिन्थी 5:21 भने मैले पढौँ न एकपल्ट है, पढौँ त ल। दोस्रो कोरिन्थी 5:21 सबैले, दोस्रो कोरिन्थी 5:21 सबैले पढौँ त उच्च स्वरमा, उच्च स्वरमा। दोस्रो कोरिन्थी 5:21
किनकि हामी उहाँका
पल्टाउनु भयो सबैले? ल आउनुहोस्, हामी सबैजना पढौँ है। 1 2 3।
किनकि हामी उहाँका धार्मिकता।
आमेन। हेर्नु त, पापै नचिन्नुहुने को हुनुहुन्थ्यो? प्रभु येशू ख्रीष्टलाई तपाईँ र मेरो पाप बनाएर उहाँलाई के गर्नु, क्रुसमा टाङ्नु भयो। को बन्न सक्छ परमेश्वर? हो, त्यो धार्मिकताले चाहिँ परमेश्वरको सामने उभिने योग्यता दिन्छ। जसरी अब्राहमलाई भन्नुभयो, मेरो सामुन्ने निर्दोष भएर उभि। हेर्नुहोस् त कसरी भन्नुभयो। नोहालाई 6:9 परमप्रभु नोहालाई के भन्छ, धर्मी भन्नुभएको छ। त्यही भएर परमेश्वर बोल्नुभयो, उसले बोलेको कुरा सुन्यो र गर्यो। बोल्न त कोसँग बोलेको हो? अर्को व्यक्ति को छ सुरुमा भन्नु त, जसले हत्या गर्यो उत्पत्ति 4 अध्यायमा कैन छ नि त, परमेश्वर बोलेको हो नि त। उसले के गर्न सकेन? बोलेको कुरालाई सही जवाब दिन सकेन, काम पनि गरेन। जब परमेश्वरले नोहालाई धर्मी भन्नुभएको छ 6:9 पदमा उत्पत्तिमा, जब त्यो कारणले गर्दा उसले के जे जे भन्यो नि त्यो काम उसले गर्यो, परमेश्वरले भन्नुभयो। जब हामी पनि परमेश्वरको धार्मिकता हो म भन्ने कुरा तपाईँले मैले जान्दछौँ, बाइबल स्पष्ट बताएको छ परमेश्वरको तिमीहरू धार्मिकता हौ भनिकन उहाँले हामीलाई उहाँको धार्मिकता बन। अब यो कुरा बुझ्यो भने पापलाई घृणा लाग्छ। आमेन। पापलाई घृणा लाग्छ, पापमा जिउँदैन वो, पवित्रता र शुद्धतामा जिउँछ। ऊ चाहिँ परमेश्वरको सामने हरेक पल उभिन खडा हुन्छ। प्रभु म हाजिर छु, म उभिन्छु भन्न सक्छ उसले। नत्र उसले के भन्छ, पर्खिनुहोस्, अझै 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 भनिराखेको हुन्छ। नोहाले जब परमेश्वर बोल्नुभयो, सबै कुरा सुन्यो, सुनेर जे बोल्नुभयो त्यो कुरालाई गर्नुभयो। कैनले पनि, कैनलाई बोलाउनु भयो परमेश्वरले, बोलाउँदै गर्दा तेरो भाइलाई देखेको थियो, किन कैन चाहिँ दुष्ट थियो, त्यही भएर उसले दुष्टै कुरा भन्यो, म मेरो भाइको गोठालो हुँ। आज हामी यही हुन्छौँ, म मेरो काम गर्न आएको कि म कसैको लागि प्रार्थना गर्ने? गलत बोल्दै हुनुहुन्छ, अगर यस्तो बोल्दै हुनुहुन्छ भने तपाईँको साथीको लागि कतिको प्रार्थना गर्नुभएको छ? तपाईँ यहाँ धेरैजना देखिराख्नुहुन्छ, कतिको तपाईँ प्रभुको उपस्थितिमा गएर प्रभु यो मानिसहरू के के गरेर बसेका छन् यिनीहरूको लागि भने प्रार्थना गर्दै हुनुहुन्छ। यो तपाईँ र मेरो जिम्मेवारी हो। यो तपाईँ र मेरो, जब हामी उहाँको धार्मिकता, यो धार्मिकताले चाहिँ परमेश्वरको उपस्थितिमा उभिने योग्यता दिन्छ। यो योग्यतामा जब हामी गर्छौँ नि, प्रभुले धर्मी व्यक्तिको प्रार्थना सुन्ने के भन्नुहोस् त, अगाडि थपिदिनुहोस् त, धर्मी व्यक्तिको प्रार्थना के गर्नुहुन्छ परमेश्वरले? नडराउनुहोस् न, गलतै भन्यो भने सच्चाउला नि त होइन र। सुन्ने छु भन्नुभयो भने तपाईँ धर्मी हो, तपाईँको प्रार्थना सुन्नुहुन्छ। परमेश्वर त कहिले मेरो छोरी मेरो छोराले, यो धर्मी ठहराएको व्यक्तिले मलाई पुकार गर्छ भने पर्खिराख्नु भएको छ उहाँले, पर्खिराख्नु भएको छ उहाँले, कहिले पुकार गर्छ र म जवाब दिउँ भनेर।
जसलाई धर्मी नै भन्नु भएन उत्पत्तिको पुस्तकमा, गन्तीको पुस्तक 6 अध्यायमा तपाईँले हेर्नु भने त्यहाँ किन किन गरेर त्यहाँ यति किचकिच गरिरहेको थिए तिनीहरू। अनि उहाँले भन्नुभयो, म जीवित परमेश्वर हुँ, तिमीहरूले यो ठाउँमा जति गनगनाएको छौ नि त्यो कुरा मैले सबै सुनेको छु, अब तिमीहरूलाई यसै गर्नेछु भन्नुभयो उहाँले। भनेपछि तपाईँहरूमा गिरगिराउने होइन, तर गुनगुनाउने भयौँ प्रभुको उपस्थिति बसेर भने परमेश्वर के हुन्छ, गर्नुहुन्छ। यहाँका मानिसहरूको लागि तपाईँहरू मेरो जिम्मेवारी हो मेरा प्रिय। हामी सानो कोठाबाट ठुलोमा आयौँ, अब ठुलोबाट अझै ठुलोमा जानुपर्छ मेरा प्रिय। यो तपाईँ र मेरो जिम्मेवारी हो।
आमेन।
जबसम्म हामी घोडामा आउँदैनौँ, जबसम्म हामी प्रार्थना गर्दैनौँ, प्रभुको योग्यता जुन हामीलाई प्रभुले योग्यता पनि दिनुभएको छ, धार्मिकताको योग्यता हामी पाएका छौँ, त्यो धार्मिकतालाई लिएर हामी प्रभुको उपस्थिति जाँदैनौँ नि, हुँदैन मेरा प्रिय। एकजना दुईजना हामी सबै जान्छौँ नि, तब मात्र परमेश्वरले अझै के छ, तपाईँबाट 10जना, मबाट 10जना, अर्को 10जना, कति हुन्छ त, लाखौँ मान्छेहरू छन् प्रिय। अनि यो ठुलो हलले हामीलाई भ्याउँदैन, दुईपल्ट सङ्गति गर्नुपर्छ। त्यो कुरालाई लिएर हामी प्रार्थना गरौँ न। प्रभु दुई वर्षपछि नेपाल आफ्नो चर्च छ, त्यहाँको चर्च पनि प्रभुकै हो, यहाँको चर्च पनि कसको हो? अगम गुरुबाकै हो, होइन, परमेश्वरकै हो। भनेपछि हामी गरौँ न। यहाँ ल्याउनु भएको त्यही हो क्या तपाईँ र मलाई, त्यत्तिकै ल्याउनु भएको छैन। योसेफलाई त्यत्तिकै लैजानु भयो, योसेफले के सोचेको थियो होला, हामी त थाहा छैन, उसले केही पनि गनगनाएको छैन। खाल्टामा हालिदियो, खाल्टाबाट उठाएर उसलाई बेचिदियो, मिस्रीहरूको घरमा पोतिफरको घरमा पुग्यो, बेचिएको फेरि अर्कोलाई बेच्यो, उसलाई त्यहाँ पनि कष्ट, जेलमा पुऱ्यायो। उसलाई केही थाहा थिएन प्रभुले कुन योजना ल्याउनु भएको छ भनेर। तपाईँलाई मलाई पनि थाहा छैन। म नि 2 वर्षभन्दा मात्रै 14 वर्ष बितिसक्यो, थाहा छैन। हाम्रो दिदीहरू पनि 24-25 कति वर्ष भयो हाम्रो दिदीहरू, उहाँहरू आएर यहाँ प्रार्थना नगरेको भए उहाँहरूले आज के हुन्थ्यो के हुन्थ्यो नेपाली सङ्गति। हेर्नुहोस् त, आज उहाँहरू हुनुहुन्छ, जिउँदो साक्षी हुनुहुन्छ हाम्रो दिदी, हाम्रो मम्मी आउनु भएको छैन। उहाँहरू यहाँ आएर प्रार्थना गरेर घोडा टेक्नु, हामी सल्लाह गरिरहेको छौँ, कुरा गरिरहेको छौँ, कति घोडा टेक्नु भयो उहाँलाई थाहा छ। यस्तो फेरि थिएन, यतिजना पनि थिएन। हामी त त्यो यसो मादल यो गिटारहरू बजाइदिन हाम्रो प्रार्थनै रोकिन्छ, किन हामीलाई त हालेलुया भन्ने बानी परेको छ। आत्माको उपस्थिति त गिटारको धुन चाहिएको छ हामीलाई। प्रभुको उपस्थितिमा गिटार चाहिँदैन, केही चाहिँदैन, त्यहाँ त यति नै आनन्द आउँछ प्रिय। उहाँहरू त्यो आनन्दमा गर्नुभयो, त्यही कारण आज हामी यहाँ छौँ प्रिय। अब हामीले कुरा बुझ्यौँ, वचन सिक्यौँ, त्यो बेला यसरी सिक्न पनि पाउनु भएको थिएन, तैपनि एउटा हृदय थियो उहाँहरूको तृष्णा। आज तपाईँहरूमा त हरेक कुरा सिक्ने मौका पाएको छ। त्यस कारणले गर्दाखेरि प्रिय हो, अब त्यो योग्यता भएको व्यक्ति मात्र परमेश्वरको उपस्थिति जान सक्ने रहेछ। धार्मिकता तपाईँ मलाई बनाउनु भएको छ। त्यस कारणले अब्राहम जसरी उभिए, नोआ जसरी उभिए, अनि त्यसरी अयुब जसरी उभिए भने आज तपाईँ र मेरो पालो हो। दोस्रो कोरिन्थी 5:21 हामी परमेश्वरको सामु उभिने।
आमेन।
हामी त्यसरी उभिनुपर्छ। अर्को कुरा छिट्टो जाउँ, अर्को हामी दुईवटा कुरा हेऱ्यौँ, एउटा हृदयको शुद्धता, अर्को कुरा धार्मिकता हो भने अर्को तेस्रो नम्बर चाहिँ पवित्रता। पवित्रता तपाईँ र मलाई अति नै परमेश्वरले बनाउनु भएको। एफिसी 1 अध्यायको 4 नै परमेश्वरले तपाईँ र मलाई पवित्र र निष्कलङ्क हौ भनेर आमाको गर्भमा नै के गर्नुभएको हो? ल पढेकै रहन्छ, आमाको गर्भमा भनेको छैन त्यो।
रच्नु भएको।
संसार सृष्टि हुनुभन्दा पहिल्यै हो। कहाँको आमाको गर्भमा? हे बराई पढ्नु पर्यो बाइबल। भक्तले जे भन्यो त्यही भएर आमेन नहुने, जैसा गुरु वैसै चेला, त्यहाँबाट अगाडि भन्नुहोस् तपाईँ आफै। आमाको गर्भमा होइन, संसार सृष्टि हुनुभन्दा पहिले नै भनेको छ। कहाँ आमाको गर्भमा? आमाको गर्भमा त के, आमाको आमाको आमा कहाँ आमाको पनि थिएनौँ हामी त, आदममा पनि थिएनौँ हामी त। त्योभन्दा नै पहिला परमेश्वरले के गर्नु, उहाँको विचारमा बनाइसक्नु भएको छ, मेरो छोरा मेरो छोरीलाई चाहिँ म के गर्नेछु, पवित्र र निष्कलङ्क। हेर्नुहोस् त, त्यो व्यक्ति हामी बनाइदिँदै गर्दाखेरि हेर्नुहोस् त, अनि म आउँदै गर्दाखेरि मलाई यस्तो कुरा लाग्यो, हामी के भन्छौँ, हामीलाई ठुलो मण्डली चाहिएको छ, हामी त्यो भनिरहेको छ। अनि म आउँदै गएर प्रार्थना गर्थेँ, यहाँ बसमा झर्ने बेलामा झस्सिङ्ग दुईवटा कुरा हेर्दा परमेश्वरले दुईवटै कुरा खोज्नु हुँदो रहेछ। पहिलो चाहिँ हामीलाई ठुलो होइन, पहिला चाहिँ क्वालिटी, हामीलाई चाहिँ उहाँले के चाहनुहुन्छ, योग्य, योग्य मण्डली। त्यो योग्यता खोज्नु, क्वालिटी चाहिँ राम्रो खोज्नु भएको छ। क्वालिटी एन्ड क्वान्टिटी रहेछ क्या।
किन भन्दाखेरि उत्पत्ति 1 अध्यायको 26 र 27मा बनाउँदै क्वालिटी देखिन्छ नि त त्यहाँ। उहाँले आफ्नै स्वरूप र हाम्रै प्रतिरूपमा बनाऊ भनेर उहाँले के गर्नुभयो, त्यो बनाउनु भयो, त्यो क्वालिटी छ त्यहाँ। त्यसपछि 28 पदमा फल्दै फुल्दै के गर्नुभयो, फैलिँदै जाने कुरा। अनि त्यो कुरा कहाँ आएर पुरा भएको भने प्रेरितको पुस्तकमा पनि जब पवित्र आत्मा आउनुभयो नि, तिनीहरू यस्तो व्यक्ति भए, क्वालिटी उनीहरूको आत्मिक क्वालिटी बढ्यो नि, त्यसपछि मण्डली के भयो, वृद्धि हुँदै गयो। अब तपाईँ र मसँग पनि त्यो क्वालिटी छ भने हामी क्वालिटी एन्ड क्वान्टिटी, क्वान्टिटी मात्र हामीलाई ठुलो मण्डली ठुलो भन्दा पनि योग्य चाहिएको छ, जो चाहिँ परमेश्वरको सामुन्ने उभिने व्यक्तिहरू। जो एकजना छ भने नि, यर्मियाको पुस्तक 5 अध्यायले भन्छ नि, कोही छ यहाँ व्यक्ति इमान्दार काम गर्ने र सत्यताको खोजी गर्ने कोही छ, त्यो व्यक्ति छ भने नि यो सहरलाई 10जना होइन, उत्पत्ति 18 अध्यायमा चाहिँ 10जना पनि भएन, तर यर्मिया 5 अध्यायमा एकजना भन्नु, एकजना छ भने पनि के गर्नेछु, यो सहरलाई म बचाउनेछु। आज त्यो व्यक्ति तपाईँ हुन सक्नुहुन्छ, त्यो व्यक्ति म हुन सक्छु, हामी एक एक व्यक्ति हुन सक्छ। र अगर हामी पवित्रतामा जिएका छौँ भने हाम्रो खातिर परमेश्वरले के गर्नुहुन्छ, यो सहरलाई थामिराख्नु भएको छ। आमेन। त्यही भएर पवित्रता एकदमै महत्त्वपूर्ण छ। जब पवित्रता आउँछ, त्यो क्वालिटी हामीसँग छ, ईश्वरीय क्वालिटी, परमेश्वरको त्यो स्वभाव, त्यो चरित्र हामीसँग छ भने अब तपाईँ र मबाट अरूले के गर्छ, हामीलाई देख्दै गर्दाखेरि नि परमेश्वरको चरित्र देख्न थाल्छन्। वाह, यो व्यक्ति त के छ, परमेश्वरको स्वभावले क्षमा दिने हृदय, प्रेमको हृदय, बुवाको हृदय छ, वास्ता गर्छ। चर्चमा आउँदै गर्दै आफ्नो ड्युटी पुरा गर्यो, सिद्धो 2 घन्टा पुर्यो, सिद्धो होइन, बाहिर बसेर कसैलाई भेटेर प्रार्थना गरिदिन्छ। त्यो क्वालिटी, ईश्वरीय क्वालिटी चाहिँ त्यो हो। तपाईँ यहाँ जाँदै गर्दाखेरि कतिजनालाई प्रार्थना केही जान्नुहुन्न, तपाईँले भने तपाईँलाई भेटेर के भयो, म आशिषित भएको छु, तपाईँ आउनुहोस् है भनिदिनुहोस् न यति नै। त्यति भन्दै अर्को दिन ऊ फर्केर आउँछ प्रिय, फर्केर आउँछ अर्को दिन। उसले भन्छ म जाँदै गर्दाखेरि के रहेछ, हिब्रूको 10:25 भने चाहिँ तयारी गर्दै रहेछ, यीशु ख्रीष्टको आगमनको लागि चाहिँ क्वालिटी बनाउँदै रहेछ यसलाई। हिब्रू 10:25 कतिजनाको भेला हुने बानी छ कि भेला नहुने बानी छ भन्नुहोस् त? हजुर, भेला हुने हो। ए प्रभु, धेरै पढ्नु हुँदो रहेछ त बाइबल तपाईँले है, पल्टाउने बानी बस। बाइबल उठायो भने त धेरैसँग मोबाइलै उठ्ने रहेछ आज, कि बोक्ने मात्र हो हप्तामा एक दिन। कतिजनाको नहुने बानी छ रे, तर तिमीहरू चाहिँ हुने बानी गर, भेला हुन नछोड, भेला हौ। भेला हुँदै गर्दाखेरि एकले अर्कालाई इन्करेज गर, उत्साह देऊ भनेको छ त्यहाँ त, प्रोत्साहन देऊ उसलाई, किन यीशुको आगमन तयारी आउँदैछ भनेर तयारी गर्नुपर्छ। अब यहाँलाई जाँदै गर्दाखेरि यत्तिकै नजाने, एकजनालाई भने भेट्नुहोस्। साँच्चै म घरबाट निक्लिँदै गएर म यो भन्छु, आज म जाँदै एकजनालाई भने प्रार्थना गर्न सक्नु प्रभु, म जान्दिनँ कसलाई प्रार्थना, तर त्यो व्यक्ति देखाउनुहोस्। अनि हिजो बेलुका देखिएको मेरो एकजना व्यक्तिलाई देखाइराख्नु भएको छ है, उहाँको लागि प्रार्थना के छ भन्ने कुरा नि भनिराख्नु भयो उहाँले मलाई। त्यही कारणले गर्दाखेरि प्रिय, जब हामी लेवीको पुस्तक 19 अध्यायको 2 पदमा यीशुले भन्नुभयो, परमेश्वरले भन्नुभयो, तिमीहरू पवित्र हौ किनभने म के छु मात्र, त्यहाँ दोहोरिएको छ भने त पवित्र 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 छु। उहाँ यस्तो पवित्र हुनुहुन्छ, यति कादोस भन्छ ग्रिकमा हो कि हिब्रूमा है, कादोस भन्छ, तर त्यो भनेको अति नै पवित्र हो उहाँ, उहाँ जस्तो कोही पनि छैन। अनि त्यस्तो परमेश्वरको योग्यता तपाईँ र ममा आएपछि चाहिँ अब हामी के गर्छौँ, पवित्रताले चाहिँ परमेश्वरको सामु जान हामीलाई निडर लाग्छ, डरै लाग्दैन, हामी योग्य बन्छौँ प्रिय, अनि उहाँको उपस्थितिमा जान सक्छौँ। जब हामीसँग अपवित्रता छ भने नि प्रिय, हेर्नुहोस् है, एक दुईवटा कुरा भनौँ। लेवीको पुस्तक पल्टाउनुहोस् त 10 अध्यायमा 1:15 र 16 पनि पवित्र हो भन्नुभएको छ। यो भन्दै गर्दाखेरि हामी चोकबाट अलि भित्र पस्दा गर्दाखेरि चोकमा चाहिँ पवित्र हो, पवित्र हो, पवित्र हो भन्नुभएको छ है। अनि चोकबाट भित्र पवित्र स्थान छ, अनि त्यो चाहिँ चेलाहरू बस्छन्। त्योभन्दा अझै भित्र चाहिँ के छ, दुलही बस्ने ठाउँ चाहिँ महापवित्र स्थान छ। हामी त्यहाँ त पुगेकै छैनौँ, किन हाम्रो योग्यतै छैन, त्यहाँ त भस्म पारिदिनुहुन्छ। यी हेर्नु त यहाँ नादाब र अबीहुको मृत्यु भनेको छ। हरुनका छोराहरू, म सर पढ्छु है त 1 देखि 3 सम्म। हरुनका छोराहरू नादाब र अबीहुले आआफ्नो धुपौरो लिएर त्यसमा आगो भरे र त्यस आगोमा धूप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए। यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुको सामु मरे। तब मोशाले हारूनलाई भने, परमप्रभुले भन्नुभएको कुरा यही हो, तिमी यही हो, मेरो नजिक आउनेहरूमा म पवित्र बन्नेछु अनि सारा मानिसहरूको सामु म महिमित हुनेछु। हारून चुप बसे। बोल्नै पाइँदो रहेछ हेर्नुहोस् है, संसारमा पनि छोराको दुईटा छोरा मरिरहेछ, ए भन्न पाएन। हारूनको के भयो? बोल्ती बन्द भयो। स्वर्गमा के होला भन्नुहोस् त? स्वर्गमा के होला? प्रभु मैले हप्ता दिन अथवा यहाँ पृथ्वीमा जिउँदै गर्दा यस्तो जीवन जिए भन्न पाइएछ? पाइयो? न्यायको दिनमा पाइएन मेरो प्रिय। यहीँ देख्नुभयो अनाज्ञाकारी हुँदै छोरा, दुईवटा छोराको लास परिराखेको छ, बुवाको बोल्ती बन्द भयो। त्यहाँ येशूले क्रुसमा पिता यिनीहरूले गरेको के गरे जान्दैन, क्षमा गर्यो। यीशुले नै केही भन्नुहुन्न त्यहाँ चाहिँ, यीशु नै न्यायाधीश हुनुहुन्छ त्यो बेलामा। यस अर नो, दुई बाटो कुन चाहिँ बाटो हिँडेको छ त्यतैतिर लाग्छ, फर्केर नि हेर्न पाइएन त्यो ठाउँमा। पुरा क्लियर कट छ भन्दैन, क्लियर कट छ भन्दैन त कट छ, यो जस्तो छ त्यस्तै पढिदिएको छु। त्यही भएर होसियार। अगर हामी पवित्रतामा उहाँले जुन बनाउनु भयो, मैले अघि भने एफिसी 1:4 पदमा पवित्र र निष्कलङ्क हो भनेर संसार सृष्टि हुनुभन्दा पहिले बनाउनु भयो, त्यो योग्यतामा हामी जिएका छौँ भने नि परमेश्वरले के गर्नुहुन्छ? तपाईँ र मलाई उहाँको सामुन्ने उभिँदै गर्दाखेरि स्याबास, असल काम गर्ने नोकरलाई भन्नु भने स्याबास, मालिकको खुसीमा के गर, रमाहट गर। तपाईँ र म पनि उहाँको आनन्दमा सपन्यास 3:17 चाहिँ उहाँ हाम्रोसँग गीत गाएर आनन्द गर्छ। त्यहाँ ठाउँमा यस्तो आनन्द हामी मनाउँछौँ, त्यो ठाउँमा यति रमाहट गर्छौँ, अरू कहीँ पनि त्यस्तो आनन्द हुँदैन। उहाँको उपस्थितिमा त्यो आनन्द छ। आज यो योग्यता छ कि छैन हामीसँग? तीनवटा कुरा मैले तपाईँहरूसँग राखेँ, आफैले यो कुरा चेक गर्नुहोस्। मैले केही भन्नु छैन, जे कुरा छ, जे देखाउनु भयो, जस्तो छ, म बाइबलको कुरा त्यस्तै, बाइबलले बाइबलकै व्याख्या गर्छ। म धेरै शब्दहरू व्याख्या गरिराख्नुभन्दा बाइबलले बाइबलकै कुराहरू म बताइदिएको छु। अब गर्ने नगर्ने चुनाव चाहिँ के हो? बोल्ने व्यक्तिको हो। मन्टो हल्लाइराख्नु छ, के भनेको के हो भने हो? सुन्ने व्यक्ति तपाईँको चुनाव हो। मलाई जे कुरा दिनुभयो मैले भनिदिएँ। अब गर्ने काम तपाईँको चुनाव, गर्ने कि नगर्ने। यहाँबाट जाँदै गर्दाखेरि तपाईँ जसरी पनि जिउन सक्नुहुन्छ। यीशु ख्रीष्टले रोक्नु भएन, म को हुन्छु, पास्टर को हुनुहुन्छ अथवा अगुवा को हुनुहुन्छ, विश्वासी को हुन्छ, कसैले कसैलाई रोक्न सक्दैन। मलाई पनि तपाईँ रोक्न सक्नुहुन्न। तर मैले त्यो चाहिँ लेखा दिनुपर्छ प्रभुको उपस्थितिमा। हो, त्यो लेखा दिनुपर्छ भन्ने डर छ भने नि अहिले नै डर र कम्पको साथ प्रभुको उपस्थितिमा पश्चातापसहित हृदयको तयारी गरेर हरेक दिन प्रभुको वचनमा प्रभुमा भएर जिउन थाल्छ नि, अनि त्यो व्यक्तिलाई प्रभुले देखेर खुसी हुनुहुन्छ। मैले जुन कामको लागि तँलाई कुवेतमा ल्याएको छु नि, अब म तँबाट पुरा गर्नेछु। तँबाट यो ठाउँमा चाहिँ लाखौँ नेपालीको उद्धार चाहिँ अब के हुन्छ, तँबाट हुनेछ। किनकि तँ मेरो साक्षी होस्, तँ मेरो गवाही होस्, तँ नै यो देशमा मेरो लागि काम गर्ने, जसरी परमेश्वरले दाउदलाई भन्नुभयो, त्यो व्यक्ति मैले अब तँलाई के गरेको छु, खडा गर्दैछु। आमेन।
आमेन।
त्यो खडा गर्दैछु। अब यो कुरा हामीसँग छ भने, अगर अझै पनि हृदयमा धेरै कुराहरू छ हामीसँग, उहाँको धार्मिकता भन्दै गर्दाखेरि नि धार्मिकता कति ठाउँमा बसेर फाटिराखेको छ, उहाँले हामीलाई पवित्र बनाउनु भयो भन्दै गर्दाखेरि नि अपवित्र जीवन जिएर हामीसँग यस्ता कुराहरू छ भने नि एउटै कुराले मात्र शुद्ध गर्न सक्छ। अब पहिलो स्थानमा लैजाने एउटै कुरा हो, त्यो चाहिँ येशूको रगत हो मेरा प्रिय। येशूको रगतले मात्र के गर्न सक्छ? तपाईँ र मलाई त्यो स्थानमा लैजान सक्छ। येशूको रगतले सबै पापहरूलाई शुद्ध बनाउँछ। पहिलो यूहन्नाको 7 पदले परमेश्वरको वचन भन्छ, जब हामी ज्योतिका सन्तानहरू एक आपसमा हामी भेला हुन्छौँ भने त्यहाँ चाहिँ ख्रीष्टको रगतले के गर्छ? हरेक पापहरू जो चाहिँ विचारमा नि आएको छैन, सोचेको नि छैन, देखेको नि छैन, ती कुराहरू पनि, ती पापहरूलाई पनि के गरिदिनुहुन्छ? उहाँले धोइदिनुहुन्छ। त्यो यीशुको रगतमा मात्र भएर अब हामी के गर्न सक्छौँ? परमेश्वर कहाँ जान सक्छौँ। आउनुहोस् हामी एकछिन आँखा गरौँ। कुनै पनि कुरा यस्ता छ भने प्रभुको उपस्थितिमा हामी आफ्नो हृदयलाई खोलौँ, हृदयलाई हामी उठाउँ। तर पवित्रताले चाहिँ हामी परमेश्वरको उपस्थितिमा उभिन सक्छौँ। आज कति कुरा हामी चुकेका छौँ, तब परमेश्वरले आज हामीलाई तपाईँको पुत्र यीशुको रगतले शुद्ध पारिसक्नु भएको छ। यीशुको रगतमा हामी त्यहाँ जान सक्छौँ, तपाईँको उपस्थितिमा आउन सक्छौँ। प्रभु धन्यवाद, यो वचनलाई हामीले जसरी सिकेका छौँ, यो वचनमा हामी जिउन सकौँ। तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु। अब हामी छुटेर जानेछौँ, हाम्रो साथमा हुनुहोस् प्रभु। आज हाम्रो भोलिको दिनमा हाम्रो गुरुबा आउँदै हुनुहुन्छ, तपाईँको सहायता अनि निगाह राखिदिनुहोस्, सुरक्षा दिनुहोस्। माबुला सेवा अब सुरु हुँदैछ केही समयपछि, पवित्र आत्माले त्यो ठाउँमा शक्तिशाली काम गर्नुभएको होस्। आउँदै गरेको क्रिसमसलाई यो भाइ बहिनीहरू तयारी गर्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, बजाउन गाउन सिक्नको लागि प्र्याक्टिसमा तपाईँ हुनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। एक एकको परिवारलाई हामी तपाईँको हातमा, ती नानी बाबालाई हामी आशिष बोल्छौँ प्रभु। सबै कुराबाट जिउँदो परमेश्वर तपाईँको महिमा भएको होस्। धन्यवाद। अब छुटेर जानेछौँ, अर्को हप्ता भेला नहुन्जेल हामीलाई तपाईँको सहायता निगाह राखिदिनुहोस् भन्दै सबै बिन्ती अनि प्रार्थना चढाउँछौँ येशू प्रभु ख्रीष्टको नाउँमा, आमेन।